के तपाईलाई थाहा छ, एउटा स्याउको रुखले पुरै विज्ञानको संसार नै बदलियो। यो कथा हो सर आइज्याक न्युटनको, जसले गुरुत्वाकर्षण, प्रकाश र गणितलाई नयाँ उचाइ दिए। तर के न्युटन मात्र एक प्रतिभाशाली वैज्ञानिक थिए वा उनीभन्दा पछाडि केही रहस्य पनि छ? आजको भिडियोमा हामी कुरा गर्नेछौँ न्युटनको जीवनका उज्याला पक्षदेखि अन्धकार क्षणहरूसम्म। आउनु सुरु गरौँ अब। सर आइज्याक न्युटन एक अङ्ग्रेजी भौतिकशास्त्री र गणितज्ञ थिए। उनी एक प्रभावशाली वैज्ञानिक थिए। उनका सिद्धान्तहरूले भौतिक विज्ञान र गणितलाई नयाँ उचाइ दियो। सर आइज्याक न्युटनको जन्म इङ्ल्यान्डमा 25 डिसेम्बर 1642 मा इसाईहरूको पवित्र दिन क्रिसमसमा भएको थियो। उनको जन्म हुनुभन्दा 3 महिना अघि नै उनको बुवाको देहावसान भयो। बाल्यकालमा नै बुवाको अभावका कारण धेरै समस्याको सामना गर्नु पर्यो। महान वैज्ञानिक ग्यालिलियोको मृत्यु भएको केही महिनापछि न्युटनको जन्म भएको मानिन्छ। जब उनी 3 वर्षका थिए, उनकी आमाले दोस्रो विवाह गरिन्। उनको पालनपोषणको लागि उनलाई हजुरआमासँग छोडेर उनले नयाँ घरबार जोड्ने निधो गरिन्। घरमा विज्ञानका पुस्तकहरू र प्रयोगात्मक उपकरणहरू थिए। न्युटनले यी सबै पुस्तकहरू पढ्थे र आफ्नो खाली समयमा साना ठुला प्रयोगहरू पनि गर्थे। उनको गणितमा ठुलो अभिरुचि थियो। जब उनी 17 वर्षको भए उनलाई the Kings स्कुलमा भर्ना गरियो, तर त्यहाँ गणित पढाइ नहुने भएकाले उनलाई त्यहाँ पढ्न मन लागेन। सर आइज्याक न्युटनलाई सुरुदेखि नै गणितमा धेरै अभिरुचि भएका कारण बाल्यकालदेखि नै उनी आकाशीय पिण्ड र ग्रहहरूप्रति आकर्षित हुन्थे र सूर्यका किरणहरू देखेर अचम्मित पर्थे। न्युटनले ग्यालिलियो, केप्लर, डेकार्ट्स र युक्लिडका धेरै पुस्तकहरू अध्ययन गरे। विशेष गरेर उनले युक्लिडका पुस्तकहरू पढ्न रुचाउँथे, किनभने उनी खगोलमा पनि उनको त्यत्तिकै रुचि थियो। खगोलका पुस्तकमा केही दृष्टान्तहरू बुझ्न चाहिँ उनलाई अलि कहिलेकाहीँ कठिन लाग्थ्यो। न्युटनले अप्रिल 1664 मा छात्रवृत्ति पाए, जसका कारण उनी 1668 सम्म क्याम्ब्रिजमा अध्ययन गरे। यस अवधिमा न्युटनले बीए र एमए पुरा गरे। सर आइज्याक न्युटन इङ्ल्यान्डका महान वैज्ञानिक थिए, जसले गुरुत्वाकर्षणको नियम र गतिको सिद्धान्त पत्ता लगाए। उनी एक महान गणितज्ञ, भौतिकशास्त्री, एस्ट्रोलोजिस्ट र दार्शनिक थिए। उनको शोधपत्र फिलोसोफिया नेचुरलिस प्रिन्सिपिया म्याथमेटिका 1687 मा प्रकाशित भयो, जसमा विश्वव्यापी गुरुत्वाकर्षण र गतिको नियमहरू व्याख्या गरिएको थियो र यसरी शास्त्रीय भौतिक विज्ञानको आधारशिला खडा गर्न धेरै मद्दत पुग्यो। उनको फिलोसोफिया नेचुरलिस प्रिन्सिपिया म्याथमेटिका विज्ञानको इतिहासमा सबैभन्दा प्रभावशाली पुस्तक रह्यो, जसले धेरै मेकानिक्सको लागि आधारभूत कार्यको रूपमा काम गर्यो। यस कार्यमा न्युटनले विश्वव्यापी गुरुत्वाकर्षण र गतिका 3 नियमहरू वर्णन गरे। न्युटनले पृथ्वीमा रहेका वस्तुहरूको गति र आकाशीय पिण्डहरूको गति प्राकृतिक नियमहरूको एउटै सेटद्वारा नियन्त्रित हुन्छ भन्ने कुरा व्याख्या गरे। यो देखाउनको लागि केप्लरको ग्रहको गतिको नियम र उनको गुरुत्वाकर्षणको सिद्धान्तको बीचमा निरन्तरता स्थापित गरे। यसरी पहिलेका गतिहरूको नियमको बारेका शङ्काहरूलाई हटायो। मेकानिक्समा न्युटनले गति र कोणीय गति दुवैको संरक्षणको सिद्धान्तहरू स्थापित गरे। अप्टिक्समा उनले पहिलो व्यावहारिक प्रतिबिम्बित टेलिस्कोप बनाए र रङको सिद्धान्तको आधारमा विकास गरे। एक प्रिज्म देखिने स्पेक्ट्रम बनाउनको लागि धेरै रङहरूमा सेतो प्रकाशको विघटन गर्दछ र ध्वनिको गतिको बारेमा अध्ययन गरे। आइज्याक न्युटनलाई इतिहासमा सबैभन्दा महत्त्वपूर्ण महान वैज्ञानिकहरूमध्ये एक मानिन्छ। विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि आइज्याक न्युटनलाई संसारकै महान व्यक्ति भनेका थिए। न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त दिए। यसबाहेक उनले गतिका 3 नियम दिए जुन भौतिक विज्ञानको आधार बने। न्युटनलाई क्यालकुलसका पिता पनि भनिन्छ। आइज्याक न्युटनको जीवनी लेख्ने विलियम्स स्टुकले लेख्छन्, न्युटन बसेर सोचिरहेका थिए जब एउटा स्याउ खस्यो, स्याउ किन सिधै तल खस्यो, किन छेउमा वा माथि गएन? यसको अर्थ पृथ्वीले तानेको छ, यसको मतलब यसमा केही आकर्षण छ। तर एकजना रोयल सोसाइटी पुस्तकालयका प्रमुख किथ मुर भन्छन् कि स्याउ खसेको कथा सायद एउटा कथा हो जुन पछि न्युटनले सर्वसाधारणलाई बुझाउनका लागि बनाएका थिए। मुर भन्छन्, न्युटनले स्याउ खसेको कथालाई आम मानिसलाई गुरुत्वाकर्षण भनेको बुझाउन प्रयोग गरेका थिए र चाउकोमा खसेको स्याउको कथा पनि पछि रचिएको थियो।
अर्थात् पृथ्वीमा कुनै शक्ति छ जसलाई आफूतर्फ आकर्षित गर्छ। कतिपयले यो कथा मात्र हो भन्ने विश्वास गर्छन्। न्युटनले मानिसलाई गुरुत्वाकर्षण बलको सहज व्याख्या गर्नको लागि यो उपाय अपनाएका थिए पनि भनिन्छ। लामो समयसम्म सोच र विचार गरेपछि उनले प्रयोग गरे। थाहा पाए कि माथि जे छ तल आउँछ। जबसम्म गुरुत्वाकर्षण बल रहन्छ त्यो वस्तु तल आउनेछ। जब गुरुत्वाकर्षण बल समाप्त हुन्छ त्यो वस्तु तैरन थाल्छ। यसरी न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। च्याउ खस्ने यो घटनाले न्युटनलाई नयाँ वैज्ञानिक खोज र गुरुत्वाकर्षण बलको अवधारणाले विज्ञानको अगाडिको बाटोलाई सहज बनाइदियो। उनले गतिको तीन नियम पनि दिएका छन्। त्यसको बारेमा पछि छलफल गर्नेछौँ। अप्टिक्स। न्युटनको सिद्धान्तले भन्यो सूर्यको सेतो प्रकाश वास्तवमा सेतो होइन तर केही रङहरूको मिश्रण हो। यसका लागि उनले सूर्यको किरणलाई प्रिज्मबाट पार गर्दा बैजनी, सुन्तला, पहेँलो, रातो, निलो, हरियो र बैजनी रङको स्पेक्ट्रम बनेको देखे। पानीका थोपाहरूबाट सूर्यको किरणको प्रतिबिम्बका कारण वर्षाको दिनमा आकाशमा देखिने यी बिम्बहरूलाई हामी इन्द्रेणी पनि भन्छौँ। सर आइज्याक न्युटनले 1670 देखि 1672 सम्म अप्टिक्सको क्षेत्रमा निरन्तर काम गरे र धेरै महत्त्वपूर्ण तथ्यहरू फेला पारे। यो उनको मनपर्ने विषय पनि थियो। उनले एक लेन्स उपकरण सिर्जना गरे जसले प्रकाशको अपवर्तन किरणहरूलाई बुझ्न एउटा आधारशिला तयार गर्यो। आफ्नो अनुसन्धानमा न्युटनले प्रकाशको प्रकृति, रङ आदिमा काम गरे। सेतो प्रकाश धेरै रङहरू मिलेर बनेको हुन्छ जसलाई भौतिक शास्त्रमा कलर थ्योरी भनिन्छ। न्युटनपछि धेरै भौतिक शास्त्रीहरूले पनि उनको विचारलाई समर्थन गरे। 1704मा अप्टिक्स प्रकाशमा अनुसन्धान गर्दै उनले प्रकाश एकदमै सानो कणहरू मिलेर बनेको कुरा पुष्ट्याइ गरे। मेकानिक्स र गुरुत्वाकर्षण। न्युटनले मेकानिक्स र गुरुत्वाकर्षणको क्षेत्रमा धेरै काम गरे। न्युटनले गतिका तीन नियमहरू प्रमाणित गरे र गुरुत्वाकर्षणको नियम परिभाषित गरे। उनका यी नियमहरू भविष्यमा आधुनिक भौतिक विज्ञानको आधारशिला साबित भए। साथै उनले हाम्रा ग्रहहरूको चालको बारेमा पनि व्याख्या गरे। गणित र दर्शन विज्ञ सर आइज्याक न्युटन बेलायतका निवासी थिए। उनको जीवनको सबैभन्दा ठुलो उपलब्धि गुरुत्वाकर्षण बलको खोज र गुरुत्वाकर्षणको नियम हो। न्युटनले खगोल विज्ञानसँग सम्बन्धित केप्लरको नियमसँगै गुरुत्वाकर्षण बलको पनि प्रमाणित गरे। गुरुत्वाकर्षणमा न्युटनको प्रयोग। न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियम। न्युटनको सार्वभौमिक गुरुत्वाकर्षणको नियमले बताउँछ प्रत्येक कणले ब्रह्माण्डमा प्रत्येक अन्य कणलाई बलको साथ आकर्षित गर्दछ जुन तिनीहरूको द्रव्यमानको गुणनसँग प्रत्यक्ष समानुपातिक हुन्छ र तिनीहरूको केन्द्रहरू बीचको दूरीको वर्गको विपरीत समानुपातिक हुन्छ। न्युटनको गतिको नियमहरू। पहिलो नियम, कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ, जसलाई न्युटनको पहिलो नियम भनिन्छ। दोस्रो नियम, न्युटनको गति सम्बन्धी दोस्रो नियमले कुनै वस्तुमा लाग्ने बल फोर्स, त्यसको पिण्ड मास र वस्तुमा उत्पन्न हुने प्रवेग एसेलरेसन बीचको सम्बन्ध प्रष्ट पार्छ। यस अनुसार कुनै वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुमा लगाइएको बाह्य बलसँग समानुपातिक र वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। गतिको तेस्रो नियमलाई क्रिया प्रतिक्रियाको नियम भनिन्छ। यस नियम अनुसार कुनै वस्तुमा जति बल लगाइयो त्यस वस्तुले फेरि त्यही बल विपरीत दिशामा लगाउनेछ। यसलाई न्युटनको तेस्रो नियम भनिन्छ। उनले संसारको पहिलो प्रतिबिम्बित टेलिस्कोप बनाए, विश्वलाई क्याल्कुलसको परिचय दिए। क्याल्कुलसले गणित र विज्ञानको व्यवस्था र दिशा परिवर्तनको बारेमा बतायो। यदि क्याल्कुलस नभएको भए सायद हामीले इलेक्ट्रोन जस्ता साना कणहरूको गतिलाई विश्लेषण गर्न धेरै कठिनाई हुने थियो। उनको प्रिन्सिपिया पुस्तक जुन विज्ञानको संसारमा सबैभन्दा महत्त्वपूर्ण पुस्तकहरूमध्ये एक बन्यो। सर आइज्याक न्युटनले आफ्नो सम्पूर्ण जीवन अनुसन्धान र वैज्ञानिक खोजहरूमा समर्पित गरे। न्युटनले आफ्नो धर्मशास्त्रीय थेसिसहरू पनि लेखे। तपाईहरूलाई थाहा नहुन सक्छ, न्युटन सन् 1701मा बेलायतको संसद पदमा निर्वाचित भएका थिए। उनले सन् 1705को संसदीय निर्वाचनमा पनि महत्त्वपूर्ण योगदान दिए। इङ्ल्यान्डमा उनलाई त्यहाँ टक्सालको वार्डनमा पनि नियुक्त गरियो। यहाँ उनले धेरै इमान्दारीपूर्वक काम गरे। उनी मृत्युसम्म यही पदमा रहिरहे। अप्रिल 1705मा इङ्ल्यान्डकी रानी एनी क्याम्ब्रिजको ट्रिनिटी कलेजको शाही भ्रमणको क्रममा आइज्याक न्युटनलाई उनको राजनीतिक योगदानको लागि विशेष एक किसिमको उपाधि दिइयो।
आइज्याक न्युटन, जो एक महान वैज्ञानिक थिए, मार्च 1727मा वेस्टमिनिस्टर एबेमा उनको देहान्त भयो। उनी इसाई धर्ममा विश्वास गर्थे। उनले धर्मशास्त्रको लागि धेरै अनुसन्धान, टिप्पणी र भविष्यवाणीहरू पनि लेखेका थिए। उनको योगदानलाई यो संसारले सधैँ सम्झिरहनेछ। उनका केही प्रसिद्ध भनाइहरू: मलाई थाहा छैन म मरेपछि संसारले मलाई कसरी हेर्नेछ, तर म आफूलाई समुद्र तटमा एक सहज मुस्कानका साथ खेलिरहेको बच्चाको रूपमा हुनेछु। म अझै पनि पूर्ण सत्यबाट टाढा छु। सफलता मेरो केही गर्नको लागि समर्पणको कारण हो। सत्य धेरै चिज र सुविधाहरूमा पाइँदैन। सत्यको दर्शन सरलतामा मात्र पाइन्छ। प्रत्येक क्रियाको लागि समान विपरीत प्रतिक्रिया हुन्छ। म धेरै साधारण मान्छे हुँ। मेरो प्रयोगले मलाई असाधारण बनायो। म आकाशीय पिण्डहरू गन्न सक्छु, तर मानिसहरूको पागलपन होइन। कुनै वस्तु सिधा रेखामा चलिरहन्छ जबसम्म त्यसमा बाह्य बल लागू हुँदैन। मेरो विचारमा प्रतिभालाई एउटै शब्दमा परिभाषित गर्ने हो भने त्यो शब्द धैर्य हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई यति नै। धेरै धेरै धन्यवाद।